निरज गिरी नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक तथा अर्थ मन्त्रालयले गठन गरेको पुँजी बजार सुधार कार्यदलको विज्ञ सदस्य। 27 वर्ष नेपाल धितोपत्र बोर्डमा बसेर काम गरेका गिरी नीति निर्माणमा जहिल्यै नेतृत्वमा बसेका छन्। हाल उनी नबिल स्टक डिलरको बोर्डमा तथा फाइनेन्सियल लिटरेसी नेपालमा समेत आबद्ध छन्। उनलाई हामीले आज नेपालको पुँजी बजारको विकासमा के के कानुन परिमार्जन गर्नुपर्छ र कार्यदलले के के गर्दैछ भन्ने विषयमा प्रश्न गरेका छौँ।
स्वागत छ।
धन्यवाद दिव्यजी, आराम हुनुहुन्छ?
आराम छु, हजुरलाई सन्चै छ?
धेरै पछि तपाईँसँग एकदम धेरै पछि तपाईँसँग फेरि कुरा गर्न पाइयो, यो मौका दिनुभएकोमा धन्यवाद।
त्यही त, 8 वर्ष अघि पहिलो तपाईँको मैले बुल्स एन्ड बियरमा ल्याएको थिएँ।
हजुर
त्यसपछि निरन्तर यो टेलिभिजन हिमालय प्राइम हुँदै अहिले ठ्याक्क यहाँ पनि लिने मौका जुयो, समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, होइन, मौका दिनुभयो, एकदम ठिक छु, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ सर पनि? केमा व्यस्त हुनुहुन्छ अहिले त?
अहिले हजुर, अब अहिलेलाई चाहिँ यही यो भनौँ न, यो नेप्सेको पुनर्संरचना गर्ने एउटा समिति गठन भएको छ नेपाल सरकारले, होइन।
सरकारले पनि केही काम लगाएको छ क्यार?
अब त्यसमा चाहिँ एउटा सदस्यको रूपमा कार्यरत छु। अब त्यो त पार्ट टाइम भयो, छोटो समयको लागि हो। र त्योभन्दा पनि अहिले चाहिँ एउटा संस्था हामीले खोलेको छौँ, फाइनेन्सियल लिट्रेसी नेपाल भनेर, त्यसको चाहिँ चेयरम्यानको रूपमा कार्यरत छु। त्यसमा चाहिँ नि भनौँ न पूर्व गभर्नर अनि पूर्व ब्याङ्करहरू, होइन, इन्सुरेन्स कम्पनीका लयर्सहरू मिलेर चाहिँ एउटा संस्था, नाफा नकमाउने संस्थाको रूपमा खोलेको छौँ। र पुरै हामी चाहिँ यो वित्तीय साक्षरतामा जुन आफूले भनौँ न जो त्यहाँ सबै जो हुनुहुन्छ उहाँहरू फाइनेन्सियल सेक्टरमा लामो अवधि काम गरेको र आफ्नो एक्सपिरियन्स चाहिँ नि पब्लिक एट लार्जलाई चाहिँ दिनुपर्छ। र वित्तीय साक्षरतामा हाम्रा जे जति समस्या छ, यो वित्तीय साक्षरताको कमीले पनि आएका धेरै समस्याहरू छन्, त्यसैले चाहिँ यी कुरा चाहिँ नि पब्लिक एट लार्जलाई दिनुपर्छ भनेर त्यो काममा चाहिँ व्यस्त छु भन्नु पर्यो।
खुसी नै हुनुहुन्छ काममा, खुसीको लागि जानुभयो, नाफामूलक भन्दा पनि।
एकदम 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 नाफामूलक होइन, त्यो चाहिँ के भने give back to the society भनेर भन्छ नि, होइन, किनभने कसैले त दिनु पऱ्यो नि, त्यो आफ्नो अनुभव सेयर गर्यो भने न भोलि त्यसले चाहिँ भनौँ न त्यो एजुकेटेड मास आउँछ, त्यसले सबैलाई नीति निर्मातादेखि लिएर जो भनौँ न सबैलाई चाहिँ सहज हुन जान्छ। किनभने यो फाइनेन्सियल सेक्टरमा के भनिन्छ भने जति इन्भेस्टर्सहरू अवेर भयो त्यति नै रेगुलेटरलाई चाहिँ नि सहज हुन्छ भन्ने हुन्छ, होइन। त्यो मान्यताका साथ चाहिँ हामी अगाडि बढिरहेको आनन्दको छ, कुनै तनाव छैन।
पुँजी बजारलाई पनि निकै समेटेको देखिरहेको हुन्छु युट्युब च्यानलहरूमा पनि।
होइन हजुर, होइन, त्यो चाहिँ अब मुख्य भनौँ न अब आफै त्यही क्षेत्रमा झन्डै 27 वर्ष काम गरियो, होइन। अब त्यो चाहिँ त्यो मुटुको काम जस्तो भयो कि त्यो भित्रैबाट आउँछ त्यो कुरा, यो गर्नुपर्छ भन्ने, किनभने देखिएको छ, होइन, कतिपय कुरा आफू त्यहाँ बस्दाखेरि बोल्न नसकेका कुराहरू पनि थिए, अब अहिले गएर ल है यस्तो यस्तो पनि हुनसक्छ भन्ने कुराहरू भनौँ न, कतिपय अब पदीय जिम्मेवारीको हिसाबले अब पब्लिक एट लार्जमा गएर बोल्न मिल्दैन, त्यो भनेर अहिले पनि बोल्ने भन्ने होइन, तर एटलिस्ट त्यतिखेर देखिएका यस्ता समस्याहरू आउन सक्छन्, यसलाई चाहिँ एज अ इन्भेस्टरको रूपमा अथवा भनौँ न एउटा उपभोक्ताको रूपमा यसलाई यसरी हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउँदै गयो भने त्यसले चाहिँ अल्टिमेटली समाजलाई र इन्भेस्टर्स अथवा भनौँ न त्यो जुन उपभोक्ता वर्ग हुनुहुन्छ फाइनेन्सियल इन्डस्ट्रीको, उहाँहरूलाई चाहिँ सहज हुन्छ उहाँहरूको लाइफ चाहिँ भन्ने चाहिँ त्यो मन्त्रमा काम गरिरह।
सरकारले पनि विज्ञ सदस्यमा हजुरलाई चुनेको छ होइन?
हजुर हजुर
सुधारका प्रतिवेदन पनि तयार गर्दै हुनुहुन्छ क्यार?
हजुर,
के के गर्नुभयो, काम कहाँ पुर्याउनु भयो?
होइन, यसमा चाहिँ हामीलाई अब 50 दिनको समय दिएको छ, होइन। समय दिएकोमा हामीले भनौँ न अब विभिन्न स्टेक होल्डरसँग भेट्ने, पुरानो रिपोर्टहरूलाई चाहिँ रिभाइज गर्ने, इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई हेर्ने, होइन, त्योबाट चाहिँ एउटा बेस्ट अप्सन्सहरू के हुनसक्छ त नेपालको सन्दर्भमा स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्नको लागि भनेर एउटा चाहिँ नि हामीले अप्सन्सहरू दिने हो सरकारलाई, होइन। त्यही कामहरू हामीले गरिरहेछौँ। भनेपछि हामीले भनौँ पुरानो स्टडिजहरू, इन्टरनेसनल प्र्याक्टिसेसहरू, जस्तै अहिले त भनौँ आइएसको छ, आइएसओका केही भनौँ न प्रिन्सिपल्सहरू छ, त्यस्तै गरेर वर्ल्ड फेडरेसन एक्सचेन्ज भनेर WFE छ, उसले पनि स्टक एक्सचेन्ज के कसरी काम गर्नुपर्छ भन्ने उसको पनि आफ्नो एउटा प्रिन्सिपल्सहरू छ, होइन। यी सबै भयो। हाम्रो छिमेकी मुलुकहरूमा के कसरी चाहिँ नि स्टक एक्सचेन्जहरूको इफिसियन्सी बढाएको छ, जस्तै रिसेन्टली बङ्गलादेशमा थियो, होइन, त्यसैले त्यहाँको एक्सपिरियन्सहरू के छ, ती सबै हेरेर चाहिँ नि अनि एउटा भनौँ न प्रतिवेदनको रूपमा। र यसपालि चाहिँ अब सरकारले होइन अप्सन भनेको यस्तो हो, होइन, अप्सन्स भनेको त अब जति धेरै दियो भनौँ न सरकारलाई, र फेरि हामीले चाहिँ अब अप्सन्स दिँदाखेरि प्रोज एन्ड कन्स भनौँ न सहित, होइन, यसको फाइदा यो, यसमा यो आउन सक्छ भनेर दिने भन्ने छ।
अप्सन चाहिँ कतिवटा दिने प्लानमा हुनुहुन्छ?
र अहिले चाहिँ सरकारले हामीलाई दिएको जिम्मेवारीमा चाहिँ नि जतिवटा हामी अप्सन्स दिन्छौँ त्यसलाई इम्प्लिमेन्टेसन गर्नको टाइमलाइन समेत भनौँ न, कुन कति समय लाग्छ, कसरी गर्ने भनेको चाहिँ त्यो जिम्मेवारी भनौँ न। अरू प्रतिवेदनहरू हेर्दाखेरि अब खालि कसरी जाने भन्ने थियो, तर त्यो टाइमलाइनहरू केही पनि थिएन। अहिले चाहिँ सरकारले हामीलाई एउटा भनौँ न मुख्य चाहिँ के भने टाइमलाइन चाहिँ दिनु भनेको हुनाले चाहिँ नि भनौँ न एउटा अलिकति गहन जिम्मेवारी नै जस्तो मलाई लाग्छ होइन। अब टिम
व्यापक बजारमा यति बेला के चर्चा छ भने नेप्से पुनर्संरचना गर्दै गर्दाखेरि निजीकरण गर्ने, सरकारको सेयर बेच्ने भन्ने हल्ला व्यापक छ। अनि समितिबाटै प्रस्ताव आओस् भन्ने अपेक्षा पनि अर्थमन्त्रीज्यूको छ भन्ने व्यापक हल्ला छ। अब ठ्याक्कै हजुरले त भन्न नमिल्ला होइन?
होइन, यस्तो होइन, यसमा त भन्न नमिल्ने भन्दा पनि के भने अब अप्सन्सहरू त विभिन्न हुनसक्छ नि होइन। जस्तै हामीले हाम्रै छिमेकी मुलुकहरूमा कसरी गएको छ, अहिले इन्टरनेसनल प्र्याक्टिसेसहरूमा भनौँ न विभिन्न स्टक एक्सचेन्जहरूमा विभिन्न स्टक एक्सचेन्जहरूको कसरी गएका छन् होइन, यी सबै अध्ययन गरेर दिने त हो नि। भनेको हामीले पनि बेस्ट प्र्याक्टिसेसहरू जुन इन्टरनेसनली के भएको छ र फेरि त्यो भनेर भनौँ न त्यहीँको ठ्याक्कै कपी गरेर दिने होइन, र त्यसलाई चाहिँ नि हाम्रो कन्टेक्स्टमा, किनभने हाम्रो आफ्नै विशेषताहरू छन् भनौँ न होइन, हाम्रो मार्केटको हामी कहाँ छौँ होइन, हामी कहाँनिर पुगेको छौँ, ती सबै हेरेर गर्ने हुनाले यो बिक्री गर्ने भनेर बेच्ने भन्दा पनि हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू, पहिलेका अध्ययनहरूले दिएका सुझावहरू, त्यो आधारमा चाहिँ नि सुझावहरू दिने हो होइन। त्यसैले अब त्यसमा त भोलि यो त हाम्रो सुझाव न हो, भोलि सरकारले त्यसलाई कसरी लिन्छ होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसैले अब भनौँ न त्यो भन्ने अब विभिन्न पक्षहरू आउँछ, तर हामीले चाहिँ एउटा अब आफ्नो एक्सपिरियन्स होइन, टिम राम्रो टिम छ होइन, एक्सपिरियन्सहरू भयो, त्यसपछि अन्तर्राष्ट्रिय अभ्यासहरू भयो होइन, सबै सबै हजुर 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 हजुर
सबै समेटेर सुझाव अप्सनहरू दिनुहुन्छ तपाईँहरूले। अलिकति हजुरलाई यो समितिको विज्ञ सदस्यको दृष्टिकोणबाट म प्रश्न गर्दिनँ, तपाईँलाई एउटा विज्ञको हिसाबले बजारको बारेमा केही अहिलेका नीतिगत कुराहरूका बारेमा केही प्रश्न गर्नेछु।
हजुर हजुर हजुर
खास अहिले निरज सर, तपाईँ लगभग 27 वर्ष त धितोपत्र बोर्डमा काम गर्नु, अनुभवको दृष्टिकोणले पनि सबै कुरा धितोपत्र बजारसँग सम्बन्धित तपाईँको कमोडिटी मार्केटदेखि लिएर सबैका ती नीति बनाउने ठाउँमा तपाईँ बसेर काम गर्नुभयो, अनुभव छ।
हजुर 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 देखियो हजुर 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 हजुर
अहिलेको दृष्टिकोणमा तपाईँलाई के लाग्छ, नेपालको पुँजी बजार विकास गर्नका लागि सबैभन्दा उपयुक्त माध्यम चाहिँ के बन्छ? जस्तै यहाँ धेरै कुराहरू उठेका छन्, कसैले नयाँ स्टक एक्सचेन्ज खोल्नुपर्छ अथवा नेप्सेलाई निजीकरण गर्नुपर्छ, पुनर्संरचना अलिक व्यापक तरिकाले गर्नुपर्छ, होइन?
हजुर हजुर।
यी यावत कुराहरू अन्य कुराहरू उठिराखेका छन्। तपाईँको अनुभवले पुँजी बजारको विकासका लागि पहिलो चरण चाहिँ के हुन सक्छ?
होइन, मैले देखेको त भनौँ न दुईवटा पाटो देखेको छु होइन। भनेको चाहिँ नि पहिलो भनेको त हाम्रो कानुनहरू सबै पुरानो भए होइन, जस्तै ऐनै 63 भनेर भन्छौँ होइन, अहिले हामी भनौँ न अब यहाँ 81 82 83 भनौँ न होइन आइसक्यौँ होइन। भनेपछि र फेरि त्यो ऐन चाहिँ भनौँ 63 भने पनि त्यो 58मा बने ऐन हो कि, त्यसको इतिहास चाहिँ कस्तो भने 58मा त्यो एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा त्यो ड्राफ्ट भयो, त्यसपछि चाहिँ त्यो राजनीतिक भनौँ न त्यो सबै भएको हुनाले त्यो अध्यादेशको रूपमा आयो होइन। त्यसपछि 63मा पार्लियामेन्ट रिइन्स्टेट भएपछि चाहिँ नि अब त्यो ऐन त 58बाट 63मा आउँदै त्यहाँ यो धेरै संशोधनहरू गर्नुपर्ने कुरा देखिसकेको थियो। त्यतिखेर हामीले भनौँ न अब अर्थ मन्त्रालयमा अथवा पार्लियामेन्टमा पनि गएर भन्दाखेरि होइन पहिला अहिले यसलाई लिएर आउँ होइन, किनभने यो नल्याउँदाखेरि भोलि के हुन्छ भन्न सकिँदैन। त्यसैले त्यतिखेर धितोपत्र ऐन 40 थियो नि होइन, 40 थियो, त्यसैले पहिला ऐन लिएर आउँ अनि बिस्तारै यसलाई फेरि भनौँ न 1-2 वर्षपछि त्यसलाई संशोधन गर्दै लिएर जाउँला भने।
संशोधन।
त्यसैले 63 भने पनि ऐन 58 हो होइन, 58बाट हामी अहिले 82मा आउँदाखेरि कति वर्ष भयो, त्यसले गर्दा भनौँ ऐनका विभिन्न कुराहरू त्यो पुरानो भइसके होइन। त्यसपछि हाम्रो नियमावलीहरू हेरौँ होइन, 63मा नियमावली आइसकेपछि चाहिँ नि जे जति नियमावलीहरू बनेका छन् ऐन भने 63मा आएपछि जे जति नियमावली बनेका छन् त्यो चाहिँ नि त्यही 64 65 66 67 होइन हरूमा बनेका छन् होइन। अब त्योबाट अहिले हामी बजार कहाँ पुगिसक्यो भनौँ न, त्यो बन्दाखेरि हेर्ने हो भने हाम्रो बजारमा कति नै थियो होला र कारोबार होइन, 10 करोड हुँदाखेरि पनि हामी ओहो आज 10 करोडको कारोबार हुन्थ्यो भनेर हामी खुसी हुन्थ्यौँ। अझै भनौँ न तपाईँहरूले त न्युजमै देख्नुहुन्थ्यो।
72 73मा मैले नि न्युज पढ्दाखेरि 4 करोडको कारोबार भयो भनेर समाचार भनेको मलाई याद छ।
हजुर हजुर, लड्डु बाँड्यो भनेर तपाईँले पढ्नु भएको थियो होइन। त्यसैले त्योबाट हामी अहिले त भनौँ न 32 अरब त एउटा टाइममा पुगेको थियो होइन, त्यसपछि गएर अहिले पनि 5-6 अरब त डेली हुन्छ होइन। भनेपछि त्यसले गर्दाखेरि त्यो नियमावलीहरू परिवर्तन गर्नु भनेको कानुन एउटा सुधार गर्नुपर्ने छ होइन। अर्को चाहिँ के भने अब स्टक एक्सचेन्जमा हामीले भन्दाखेरि चाहिँ नि तपाईँको भनौँ न अलिकति स्टक एक्सचेन्जलाई इफिसियन्सी चाहिँ बढाउनु पर्ने छ कि। अब सरकारकोमा हुँदैमा नन इफिसियन्ट भन्ने त होइन, तर उसले पनि अलिकति गियर्ड अप भएर भनौँ न त्यो संस्थालाई चाहिँ हामीले अलिकति अन्तर्राष्ट्रिय अभ्यास अनुसारको बनाएर लिएर गयो भने त्यहाँबाट पनि धेरै कामहरू हुनसक्छ होइन। र त्यो दुईवटा पाटोहरूबाट अगाडि बढिसकेपछि चाहिँ नि त्यसपछि तेस्रोमा भनेको हाम्रो जुन मार्केटका पार्टिसिपेन्ट्सहरू छ उनीहरूको पनि क्षमता अभिवृद्धि गर्ने कामहरूमा अलिकति चाहिँ फोकस गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ मैले कुन एस्पेक्टमा भनेको भने जस्तै बाहिरतिर हामी के देख्छौँ भन्दाखेरि नयाँ इन्स्ट्रुमेन्ट्स ल्याउनेमा चाहिँ रेगुलेटर भन्दा पनि यो स्टक एक्सचेन्ज र मार्केट पार्टिसिपेन्ट्सहरूको ठुलो हात हुन्छ। उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि रेगुलेटरलाई लगारेर लान्छन् कि भनेको ल हामी यो इन्स्ट्रुमेन्ट लिएर आउँछौँ, तिमी कानुन दिने भए देऊ भनेपछि त रेगुलेटरले त तुरुन्तै तुरुन्तै गर्नुपर्ने भयो होइन। त्यो किसिमको चाहिँ नि अझै हामी प्रिपेयर्ड भइसकेको छैनौँ कि, त्यसैले त्यो उनीहरूलाई पनि
भनेपछि पहिलो चरण चाहिँ कानुनै हो। अहिलेको एकदम बाधा चाहिँ पुँजी बजारको विकासका लागि कानुन चाहिँ परिमार्जन गर्नै पर्यो।
एकदम पहिला हजुर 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 कानुन र त्यसमा हजुर कानुन परिमाण त्यसलाई कार्यान्वयनमा लिएर जाने। र अर्को पाटो भनेको चाहिँ हाम्रो भनौँ न अब स्टक एक्सचेन्ज र धितोपत्र बोर्डमा त्यो म्यान पावर र भनौँ न जुन भनौँ न त्यो उनीहरूलाई चाहिँ नि ड्राइभ गर्नुपर्ने फ्याक्टर्सहरू छन् होइन, त्यो फ्याक्टर्सलाई भएर त्यो जनशक्तिलाई चाहिँ अलिकति अब इफिसियन्सी बढाउनु पर्ने पनि देखिन्छ कि। त्यो नभएर भनौँ न अब त्यो भन्दाखेरि के भने कानुन सबै पुरानो अहिलेकै कानुन प्रयोग गरे पनि धेरै काम गर्न सकिन्छ होइन, तर चाहिँ त्यहाँ के भने त्यो वातावरण भएन कि त्यो होइन, भनेको चाहिँ भनौँ न त्यसले गर्दाखेरि यी सबै प्रब्लम्सहरू देखिएको हो होइन। त्यसैले अब मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि स्टक एक्सचेन्जलाई प्राइभेटाइज गर्दैमा हुने हो त भन्दा त्यो होइन होइन। त्यसैले स्टक एक्सचेन्ज प्राइभेटाइज गर्दैमा त्यो सबै त्यो छुमन्तर हुने होइन। त्यसैले यी तिन चारवटा एस्पेक्ट्सहरूलाई चाहिँ अलिकति हिट गर्यो भने चाहिँ त्यसले मार्केटमा चाहिँ लिएर आउँछ। र अल्टिमेटली अब फेरि यो भनेको त के भने नीतिगत कुराहरूमा भए होइन, फेरि अल्टिमेट मार्केट भनेको त तपाईँको अर्थतन्त्रको पर्फर्मेन्स हो नि त। अब त्यहाँ त तपाईँको भनौँ न यो रेगुलेटर अथवा स्टक एक्सचेन्ज गर्न सक्ने केही पनि होइन, त्यो चाहिँ भनौँ न अब सरकारकै आउनु पर्यो होइन।
होइन, त्यही पनि टुल्सहरूका कुराहरू त हरेक कुरा हुन्छन् होइन।
होइन टुल्सहरूमा भनेको इन्स्ट्रुमेन्ट्सहरू नयाँ दिन सक्यो भने त भनौँ न अप्स एन्ड डाउन्समा होइन, कुनैले कुन इन्स्ट्रुमेन्ट युज गर्ला, कुनैले कुन इन्स्ट्रुमेन्ट युज गर्ला। त्यसैले हाम्रो चाहिँ भनौँ न दुर्भाग्य, म आफू पनि तपाईँले भन्नुभयो 27 वर्ष बस्दाखेरि पनि त्यो नयाँ इन्स्ट्रुमेन्ट्सहरू चाहिँ हामीले इन्ट्रोड्युस गर्न सकेनौँ, त्यो पनि एउटा ठुलो दुर्भाग्य हो। त्यो भएको भए चाहिँ नि भनौँ न अब केही न केही हुन्थ्यो होला नि। अब हाम्रो अहिले चाहिँ कस्तो छ भन्दा मार्केट चाहिँ वान साइडेड भयो कि इक्विटी मात्र छ होइन। अब इक्विटी भनेको त भनौँ अर्थतन्त्र अनुसार कहिले बढ्छ कहिले घट्छ, अप्सन के त होइन। मलाई भनौँ न हेजिङ गर्न चाहन्छु भने मैले मेरो पोर्टफोलियो डाइभर्सिफाई गर भन्यो भने म कहाँ जाउँ त, कहीँ पनि छैन। त्यसले गर्दाखेरि पनि यो बजारमा यावत समस्या आएको, अनि बेला बेलामा लगानीकर्ताहरूको यो आन्दोलन हुने कारण पनि त्यही हो। किनभने भनौँ न अब लगानीकर्ताहरू लगानी गर्नको लागि छिर्दाखेरि त प्रतिफलको आशमा छिर्ने नै हो होइन। अनि अब त्यही एउटा छ, त्यही इक्विटी छ, अब त्यो इक्विटी त सधैँ त बढ्ने त हुँदैन, अर्थतन्त्र अनुसार त माथि तल भइरहन्छ। अनि त्यसपछि चाहिँ नि अरू इन्स्ट्रुमेन्ट्सहरू भइदिएको भए चाहिँ नि त्यो डाइभर्ट हुन्थ्यो नि त होइन। आज यो सेक्टर राम्रो छैन भने म यो इन्स्ट्रुमेन्टमा जान सक्छु कि भन्ने हुन्थ्यो।
होइन, यो गर्नको लागि सरकारका अलिकति झन्झटिला प्रक्रिया, माथिसम्मको जुन चाहिँ प्रेसर यी हुनुभन्दा निजीकरण नेप्से भइदियो भने चाहिँ समस्या समाधान हुन्थ्यो भन्ने अपेक्षा लगानीकर्ताको, केही लगानीकर्ताको है, मैले सबैको त नहुन सक्छ होइन, नेप्से निजीकरण भइदियो भने चाहिँ ती प्रकृतिका स्वतःस्फूर्त रूपमा निजी क्षेत्रले पनि काम गर्न सक्थ्यो, त्यसका चाहिँ बाहिरबाट केही ल्याउन सक्थ्यो, बाहिर भइराखेका सफल भएका प्रोडक्टहरू लिएर आउन सक्थ्यो नेप्सेले भन्ने अपेक्षा चाहिँ केही लगानीकर्ताको सुनेको छु क्या।
हजुर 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 अनि ठिक हो त्यो होइन।
तपाईँलाई के लाग्छ यो विषयमा?
तर के भने मैले अघि पनि भने होइन, भनेको निजीकरण मात्र सबै समस्याको समाधान होइन होइन। अहिलेकै स्टक एक्सचेन्जलाई पनि इफिसियन्ट बनाउने हो भने होइन, सिम्पल कि केही गर्नै पर्दैन। जस्तै तपाईँले अहिले जुन धितोपत्र बोर्डको धितोपत्र बजार सञ्चालन नियमावली छ, त्यो नियमावली अनुसार स्टक एक्सचेन्जलाई चलाइदिनु भयो भने त्यसले त धेरै इफिसियन्सी लिएर आउँछ कि त्यो। तर नियमावलीमा के छ भन्दाखेरि भनौँ न नयाँ स्टक एक्सचेन्ज आयो भने यो किसिमको हुनुपर्छ भनेर एउटा अपेक्षा गरिएको छ, त्यहाँ राखिएको छ, जुन चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार बनाइएको हो त्यो होइन। तर त्यहाँ फेरि ती गएर के भनिएको छ भन्दाखेरि यी सबै कुराहरू अहिलेको स्टक एक्सचेन्जले केही पनि गर्नु पर्दैन भनेर सबै छोडिएको छ। भनेपछि त के भयो भन्दाखेरि हुनुपर्ने यो हो होइन, त्यो त अन्तर्राष्ट्रिय अनुसार हुनुपर्ने भनेर राखिया हो नि त होइन। हुनुपर्ने यो हो, यसले इफिसियन्सी लिएर आउँछ, संसार यसरी चलिरहेको छ भनेर भन्यो। तर यसलाई चाहिँ यो तिमी यता जानुपर्छ भनेर कहिले पनि प्रेसर आएन कि तिमी चाहिँ नि अब जस्तो छौ त्यस्तै चले पनि हुन्छ भनेर नियमले नै छोडिदिएपछिको समस्या हो कि यो। भनेको यो अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारको प्र्याक्टिस हो, तिमी अहिले यहाँ छौ तर यति समयपछि तिमी यहाँ जानुपर्छ भनेर त्यो प्रेसर क्रिएट गरिदिएको नियमावलीले भए हामी भनौँ यो अहिलेको यो निजीकरण यी सबै गौण हुन्थे। किनभने ऊ इफिसियन्टली चल्न थालिसकेपछि त लगानीकर्ताहरूलाई पनि अर्को स्टक एक्सचेन्ज आओस् कि नआओस् के मतलब उसलाई कि, किनभने यो इफिसियन्सी बढ्दै गएको छ, मैले यहीँबाट सेवा सुविधा पाइरहेको छ, मलाई अर्को किन चाहियो र भने उनीहरूको त्यो ध्यानै त्यता जाँदैन थियो। तर के भयो भन्दा लगानीकर्ताले पनि देखे नि, ओहो अन्तर्राष्ट्रिय अभ्यासको स्टक एक्सचेन्ज यस्तो हुनुपर्ने रहेछ भनेर नियमावली बोलेको छ, तर प्र्याक्टिसमा त यो यहाँ जानुपर्छ भनेर कहिले भनिएन। भनेपछि अनि लगानीकर्तालाई यो त झुरो, यसले केही काम गरेन भन्ने पनि त्यो विकसित हुँदै गयो कि त्यो।
त्यो पनि नियमसँगै गएर जोडियो।
हजुर हजुर हजुर। त्यसैले चाहिँ नि भनौँ न त्यो नियममा भएको सिम्पल के त्यही नियममा भएको चिजहरू लागु तिमी यति वर्षभित्र गर भनेर भनौँ न, त्यो स्टक एक्सचेन्जलाई पनि भनिदिएको भए त होइन, उसलाई पनि बाध्य भएर यता आउनु पर्थ्यो नि, उसको इफिसियन्सी त त्यसले बढाएर लिएर जान्छ कि। त्यसैले त्यो पार्टबाट अनि त्यसपछि पनि त्यहाँ अरू चिजहरू भएको भए अनि बेग्लै कुराहरू हुन्थ्यो। त्यसैले सिम्पल, त्यसैले स्टक एक्सचेन्ज सरकारमा जाँदैमा अथवा सरकारले चलाउँदैमा चाहिँ नि इनइफिसियन्ट भन्ने होइन, तर सरकारले चलाउँदा पनि यति चाहिँ पुरा गर भनेर दिएको मापदण्ड तिमीले पुरा गर्नुपर्छ भनेर भनिएन कि, गर्नु पर्यो कि त्यो।
जसले भए पनि काम चाहिँ गर्नु पर्यो।
त्यसैले त्यो काम गर्दै भए त भनौँ न त्यो नियम बनाउँदाखेरि अब सरकारकोमा छ भइहाल्यो भनेर त्यतिखेर त्यो नियमहरू बनाउँदाखेरि त्यसलाई चाहिँ होइन यो पछि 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 अथवा जुन बेला सरकारले चाह्यो त्यसले चाहिँ यो गर्न सक्नेछ होइन, सरकारकोमा हुन्जेल यो छुट दिन सकिनेछ भन्ने व्यवस्थाहरू अहिले पनि नियमावलीमा छ। त्यसले गर्दाखेरि पनि यो वातावरण चाहिँ सिर्जना भएको जस्तो लाग्छ
नयाँ स्टक एक्सचेन्ज चाहिँ अहिलेको परिस्थितिमा चाहिने हो कि नचाहिने हो?
होइन। मैले भने नि अब त्यो नयाँ चाहिने नचाहिने भन्दा त भनौँ न अब त्यसलाई त अब इन्भेस्टरको भ्यू पोइन्टबाट भन्दाखेरि जे होस् मलाई भनौँ न अहिले त कस्तो छ होइन, अप्सन भन्दा पनि कस्तो भने मेरो अहिलेको जमाना भनेको हामीले भनौँ इन्टरनेट बन्द गर्दाखेरिको के भयो भन्ने कुरो त हामीले देखेको छौँ नि होइन।
अप्सन त चाहिएकै राम्रो नै हो।
भनेको मसँग त अहिले सूचना मेरो हातैमा छ कि म संसारको देख्छु होइन, संसारमा ओहो यहाँ यस्तो भएछ यहाँ यस्तो भएछ भन्छु, आफ्नोमा हेऱ्यो केही पनि छैन कि। अनि त्यसले गर्दाखेरिको यो अवस्था हो कि त्यो होइन। जब मैले भने नि त्यो इफिसियन्सी बढ्दियो भने त लगानीकर्तालाई अर्कोसँग मतलबै हुँदैन। त्यसैले त्यो नभइदिएको हुनाले मेरो एक्सपेक्टेसन New York stock exchange जस्तो भइसक्यो, किनकि म त देख्छु होइन, मैले त देखिरहेको हुन्छु नि होइन। तर आफ्नो हेऱ्यो कहाँ छ कहाँ छ भएपछि लगानीकर्तालाई होइन यो स्टक एक्सचेन्ज अर्को कम्पिटिसन भयो भने अर्को हुन्छ भन्ने हो होइन।
यो पनि पुनर्संरचनामै गएर जोडियो।
हजुर त्यही भएर त्यसैले पुनर्संरचना भएर पनि त्यसले इफिसियन्टली दिन सकेन भने एउटा पाटो होला होइन। तर के भने पहिला त मैले भने नि सिम्पल अहिले दिएकै स्ट्यान्डर्डसम्म लिएर जाउँ न पहिला, अनि त्यसपछि अर्को चाहिन्छ चाहिँदैन भन्ने बहस हुन्थ्यो होला होइन। तर अहिले चाहिँ के बहस किन आयो त भन्दा स्वाभाविक पनि हो, किनभने भनौँ म काम गर्दाखेरि 53 सालदेखिको हामीले बजेट वक्तव्य हेऱ्यो भने नेप्सेलाई चाहिँ नि इफिसियन्सी बनाइनेछ, इफिसियन्ट हरेक वर्ष आउँछ त्यो, हरेक वर्ष आउँछ। 53देखि भनौँ म रिटायर 79 80सम्म आइरहेको छ, तर भएको केही देखिँदैन होइन। अब अटोमेसन भयो, अटोमेसन हुँदाखेरि पनि इफिसियन्सी त बढेको छैन नि। कहिले अझै पनि भनौँ न आज कारोबारमा यस्तो समस्या भयो 3 बजीदेखि 4 बजीसम्म चाहिँ समय थपिएको छ भनिन्छ। अब त्यो इन्डेक्सको त्यत्रो कुरा आयो होइन, इन्डेक्सको पनि वास्तवमा भनौँ न जुन स्टक एक्सचेन्जले ल्याउन खोजेको त्यो 15 मिनट्सको थियो नि, त्यो इन्टरनेसनल प्र्याक्टिस हो, त्यो असाध्यै राम्रो हो त्यो होइन। तर त्यो कहाँ गएर मात खायो त भन्दाखेरि नेप्सेको सिस्टमले क्यालकुलेसन गर्दा मात खाइयो, अनि लगानीकर्ताले के भन्यो भने ओहो यो त गलत पो रहेछ त भन्ने आयो र त्यसलाई हजुर त्यही
हामीलाई समाचार बनाउनै गाह्रो भयो नि, पछि तपाईँको घरि चेन्ज भइदिने, घरि के भइदिने होइन।
भने कि त्यसैले त्यो भनौँ न त्यसैले त्यसले गर्दाखेरि यी यावत कुराहरू आएको कि त्यसैले त्यसलाई एउटा इफिसियन्सी बनाइदिइसकेपछि त अनि त्यसपछि बहस गर्न चाहिँ हुन्थ्यो होइन। तर अब त्यसको फेरि फ्लिप साइड हेऱ्यो भने के भने त्यो आइसकेपछि पनि त यो त इफिसियन्ट हुनै पर्यो नि भन्ने पनि छ होइन। त्यसैले यो चाहिँ नि अब
एउटा निरज सर, एउटा कुरा क्या, जस्तै तपाईँ धितोपत्र बोर्डमा बस्दै गर्दा यी यावत समस्याहरू तपाईँले पनि देख्नु भएको थियो, तपाईँ पनि एउटा नेतृत्व तहमै हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, तर अब त्यति बेला काम गर्दा केही प्रब्लम पनि भयो होला।
हजुर पार्ट एन्ड पार्सल भइयो। हजुर
अब अध्यक्ष सरकारको नियुक्त, तपाईँ त अब यताबाट स्थायी होइन, केमा चुके आफै जस्तो लाग्छ तपाईँलाई केही कोअर्डिनेसनको पाटोमा अथवा यी नियमहरू, जस्तै अब तपाईँले भन्नुभयो 58को धितोपत्र संशोधन गर्नलाई हामी अहिलेसम्म पछि परिराखेका छौँ, समय सापेक्ष बनाउन सकेनौँ, तपाईँको पनि हात थियो नि त त्यति बेला त, केही लाग्छ तपाईँलाई केही म चाहिँ त्यति बेला गरिनँ है भनेर अहिले अलिकति पछुतो टाइपको अथवा कोअर्डिनेसनको पाटोमा होइन?
हजुर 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 होइन पछि त होइन केही नीति नियममा छन् होइन, जुन आफूले गरियो यो चाहिँ नि अब ठिक रहन्छ भन्ने पनि थाहा भयो होइन। आफूले गरेँ भनौँ न, भनेको आफूले गरेँ भनेको यो टिम थियो होइन, भेरी गुड टिम थियो भनौँ न होइन त्यतिखेर। अहिले पनि हुनुहुन्छ साथीभाइहरू, they are very good होइन। तर के भने यो नीति नियम बनाउने भन्ने कुरो चाहिँ भनौँ अन्तर्राष्ट्रिय अभ्यास हेऱ्यो र त्यसपछि हाम्रो कहाँ छ, कहाँ छौँ हामी भन्ने कुरामा चाहिँ त्यसलाई गरिन्छ होइन। गरियो, त्यो गरेर इम्प्लिमेन्टेसनमा लगेपछि ल बर्बाद, यो त हामीले गलत गरेछौँ भन्ने पनि थाहा भयो, तर अनफर्चुनेटली त्यसलाई सुधारै गर्न सकिएन कि त्यो होइन। त्यस्ता पाटोहरू पनि छन् होइन। र अर्को भनेको चाहिँ भनौँ सबभन्दा दुःख लाग्ने यत्रो वर्ष काम गरेर पनि नसकेको भने त्यत्रो रेगुलेटरी बडी भन्छौँ त्यसको आफ्नो एउटा वासस्थान छैन कि, त्यसले गर्दाखेरि पनि हामी धेरै पछाडि पऱ्यौँ। किनभने भनौँ न अहिले पनि के छ भन्दाखेरि तपाईँको सुपरभिजन भनेको अब मान्छेले गर्नु त गर्ने हो, तर टेक्नोलोजीले त्यसलाई सहयोग गर्छ होइन। टेक्नोलोजी ड्रिभन हुन्छ, टेक्नोलोजीले त्यसलाई धेरै गरिदिएपछि अनि त्यसपछि ह्युमन इन्टरभेन्सन हुन्छ होइन।
अब टेक्नोलोजी भनेको त्यो सस्तो छैन, 8-10 करोड लाग्छ। अब जो संस्थाको वासस्थानै ठिक छैन, कुन बेला कहाँ सर्नुपर्ने हुन्छ, त्यसले त्यत्रो 8-10 करोड इन्भेस्ट गर्ने कि नगर्ने होइन, त्यो त्यति सजिलो पैसा त होइन नि त्यो होइन, आखिर ट्याक्स पेयरको मनी हो त्यो होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा आफ्नो बिल्डिङ बनाउन नसक्नु चाहिँ नि त्यसले पनि यो भनौँ न हेर्दाखेरि त पुँजी बजारलाई त्यसले के असर गर्ला भन्ने जस्तो लाग्छ, तर त्यसले ठुलो असर चाहिँ गरिरहेको छ कि, किनभने रेगुलेटरी बडीले एउटा आफ्नो बिल्डिङ बनाएर त्यो सिस्टम्सहरू त्यहाँ राखिसकेपछि त्यसले सुरक्षित पनि हुन्छ होइन।
सुरक्षित रूपमा।
अहिले पनि हामी देख्छौँ नि, अब आफ्नो बिल्डिङ नहुँदा अहिले अब अस्ति भर्खर न्युजमा पढियो के अरे इडीहरूको भागाभाग भन्ने हेडलाइनै आयो होइन, लगानी गर्दा गुहार गुहार छिरेछ कोठा कोठामा गएर यो कागजले भनेर न्युजमा पढेको कुरा होइन, अब कतिको हो त थाहा भएन भनेको त्यो वातावरण छ होइन। एउटा आफ्नै बिल्डिङ भएर अलिकति भइदिएको भए त त्यहाँ सुरक्षाको उहरू हुन्थ्यो होला, आफ्नो सिस्टम्सहरू राख्न सकिन्थ्यो होइन। त्यसैले 8-10 करोड खर्च गर्न धितोपत्र बोर्डलाई त्यति अप्ठ्यारो छैन अहिले भनौँ न होइन। धितोपत्र बोर्ड आफ्नै वेल फन्डेड छ, रिजर्भहरू राम्रै छ, त्यो बजारको लागि त्यो खर्च गर्न सक्छ। तर के भने कहाँ बस्ने किन गर्ने भन्ने प्रश्नहरू चाहिँ आउँछ कि। त्यसैले एउटा पाटो चाहिँ दुःख लाग्ने त्यो हो, र अर्को चाहिँ भनिहाल्यो नि कानुनमा कतिपय कुराहरू गरियो बेस्ट प्र्याक्टिसेसको लागि भनेर हेरेर गरियो, तर इम्प्लिमेन्टेसनमा जाँदा त्यो चाहिँ नि ठिक रहन्छ भन्ने पनि भयो, तर त्यसलाई सुधार, तर त्यसलाई ब्याक हुन भनौँ न अब सरकारमा कति गएर भनियो यसले यो प्रब्लम ल्याएको छ, यो यसले प्रब्लम ल्याएको छ भने, तर अब सकिएन।
तर ब्याक हुन सकिएन।
त्यसैले होइन अब होइन त्यो अलि विवादित हुन्छ त्यो होइन।
के के थिए भन्न त ठ्याक्कै मिल्दैन होला है, विवाद होला।
त्यसैले अब त्यो सामसुम भइसकेको चिजलाई फेरि किन कोट्याउनु होइन। तर ती इस्युजहरूमा अहिले पनि बहस चाहिँ फेरि चलि नै रहेको छ होइन। त्यो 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 इस्युजहरू जुन भनौँ न हामीले भनौँ न होइन, यो त गल्ती गरिएछ, यो चाहिँ यो पोलिसी बेस्ट भनौँ न मार्केटको लागि राम्रो हुन्छ भनेर ल्याइयो, तर यसले चाहिँ नि उल्टो बाटो हिँड्यौँ र त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर भनेको चिज चाहिँ अहिले पनि ती कुराहरू बहसमै छन् ती कुराहरू
धितोपत्र बोर्डमा काम गर्दै गर्दा कतिको प्रेसरहरू आउने त्यस्तो हुन्थ्यो? अब त बोल्न मिल्ला केही होइन, अलि इन्डाइरेक्ट रूपमा होइन, सरकारको अथवा व्यवसायीको अथवा ब्रोकरको अथवा लगानीकर्ताको, तपाईँले त सबैलाई झेल्नुभयो नि त।
होइन। यस्तो अब प्रेस होइन अब
मैले त्यो आज किन तपाईँलाई प्रश्न, त्यति बेला मैले प्रश्न गरेको थिइनँ है, आज तपाईँ जब धितोपत्र बोर्डबाट यता आउनुभयो मैले यो जिज्ञासा राख्न मन लाग्यो।
हजुर हजुर होइन यस्तो अब तपाईँको प्रेसर भन्ने त हुन्छ हेर्नु होइन, रेगुलेटरी बडी हो होइन, त्यसले गर्दाखेरि अब त्यसलाई प्रेसरलाई कसरी लिने र कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू फेरि हरेक इन्डिभिजुअलको आफ्नै हुन्छ। त्यसैले प्रेसर डेफिनेटली हुन्छ, किनभने भनौँ न अब मलाई सम्झना छ डाक्टर चिरञ्जीवी नेपाल चाहिँ नि अध्यक्ष हुनुभएर आउनु भएपछि हामी थापाथलीमा अफिस थियौँ होइन। अब त्यतिखेर भनौँ न जिन्दगीमा पहिलोपल्ट लगानीकर्ताले हडताल गरेको चाहिँ नि देखियो, आत्तियौँ भनौँ न। अब अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, ल पख्नुहोस् म पुलिसलाई खबर गर्छु, म यसरी गरिरहेको छु भनेर उहाँले चाहिँ गरिरहनु भएको थियो। त्यहाँ डाङडाङ डुङडुङ ढोकामा हानेका छन्, ढुङ्गा हानेका छन् होइन। अब के गर्ने कसो गर्ने भन्ने किसिमको थियो होइन। अब त्यतिखेर चाहिँ के भने असाध्यै अतालियो, तर त्यसले एउटा अनुभव दिएपछि ए यस्तो त हुँदो रहेछ, यसलाई यसरी ह्यान्डल गर्नुपर्ने रहेछ भन्ने सिक्दै पनि गइयो। विभिन्न भए पछि विभिन्न आन्दोलनहरू भए आए होइन। अब आक्रोश हुन्छ कि मैले भने अहिले सुरुमै तपाईँको लगानी गर्ने भनेको त त्यहाँबाट नाफा कमाउँछु भनेर हो, त्यो घाटा भइसकेपछि त अब आक्रोश हुन्छ, नाफा कमाउँछु भने डुबियो, सडकमै आउनुपर्ने अवस्था आइसक्यो भनेपछि त्यो आक्रोश आउँछ। उहाँहरूसँग बस्यो भनौँ न, त्यसलाई चाहिँ नि अब विभिन्न विधिहरू हुन्छ, नहुने होइन हुन्छ, त्यसलाई अब आफूले कसरी हेर्ने भन्ने हो होइन। कहिलेकाहीँ त अब पुलिसकै शरणमा पनि जानुपर्ने अवस्थाहरू पनि आएको थियो होइन। र अब त्यहाँ हुँदा त कस्तो भने अब कहिलेकाहीँ त पारिवारिक पनि कि होइन, यस्तो तेरो घर यहाँ छ भन्ने पनि त्यतिखेर पनि आउँथ्यो, नआउने होइन होइन। तर अब त्यो दबाबलाई हामीले भनौँ न कानुनमा यस्तो हो भनेर एक्सप्लेन गरेर चाहिँ जानुपर्ने हुन्छ, सहजीकरण गर्ने हो।
सहजीकरण गरेरै जानु।
अब हुँदै भएन भने अब पुलिसमा चाहिँ ल है मलाई प्रोटेक्सन चाहियो भनेर जाने हो होइन।
दर्शकहरू, हामी निरन्तर रूपमा स्टककै कुराकानी गरिरहेका छौँ। अहिले भने छोटो विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
नेप्से बुक.कम नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। हामी निरन्तर रूपमा नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरीसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत छ सर।
हजुर, धन्यवाद।
खास अघि हामी कुराकानी गर्दै थियौँ, अलिकति प्रेसरकै कुराकानी, ठ्याक्कै ब्रेकको टाइम भएर।
हजुर हजुर हजुर।
नीतिगत कुरामा चाहिँ कतिको प्रेसर आयो सर?
होइन, नीतिगतमा त होइन त्यस्तो
नीतिगत परिवर्तन गर्दे होइन, यस्तो गर्दे भन्ने अथवा यस्तो प्रस्ताव आइज होइन, बजारमा त सुनेको हामीले त त्यही हो नि त, पैसाकै चलखेल हुन्छ अरे बोर्डमा त होइन, आइपिओका दृष्टिकोणबाट पनि आइपिओ जारी गर्दा पनि पैसा माग्छन् रे होइन, बिचौलिया हाबी हुन्छन् रे भनेर आरोप क्या हामीले व्यापक सुनेका छौँ होइन।
होइन। हजुर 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 हजुर।
तपाईँले ती कतिको ती अनुभव गर्नुभयो? केही पर्सेन्ट त आए पनि होला है।
अब त्यो त तपाईँहरूको काम हो होइन खोज्ने। तर भनौँ न अब अहिले अब मलाई भनौँ न निरज गिरी भनेर चिनाउने संस्था त्यही हो। तपाईँले पनि मलाई किन बोलाउनु भन्दाखेरि म त्यो संस्थामा बसेर काम गरेँ र मोस्ट प्रोबब्ली मलाई के लाग्छ भने राम्रो काम गरे हुनाले पनि अहिले भन्नु सरकारले पनि यो मान्छे राम्रो भनेर त मलाई त्यहाँ राख्यो होला नि होइन। अथवा तपाईँले पनि मलाई किन खोज्नु भन्दा यो मान्छे त्यहाँ बसेर काम गर्दा यसले राम्रै गरेको थियो भनेर अनुभव पनि छ, अब यो राम्रै हो, यसले चाहिँ फटाइ गरेको छैन।
अनुभव पनि छ भन्नुभयो।
म फटाइ गर्दै हिँड्दा तपाईँले मलाई किन बोलाउनुहुन्थ्यो र, ए मेरो फटा भनेर भन्नुहुन्थ्यो होइन। त्यसैले त्यहाँ बस्दाखेरि अब मलाई चाहिँ खै त्यस्तो नीतिगत त्यस्तो प्रेसरहरू केही पनि आएन। किनभने मलाई के लाग्छ भने हामी चाहिँ नि सुरुवाती चरणमा थियौँ कि होइन, सुरुवाती चरणमा थियौँ। सुरुवाती चरण वास्तवमा भनौँ न हाम्रो मार्केट अलिकति बेस गरी ग्रो गरेको त कोभिड पछि नै हो। इन्ट्रेस्ट ग्रुपहरू पनि धेरै बढेर गए कोभिड पछि हो। कोभिडभन्दा अगाडि त भनौँ न मार्केटमा त्यस्तो थिएन होइन, त्यति प्रेसर्सहरू पनि हुन्थे, तर त्यो नीतिगत यो गर्दे त्यो गर्दे भन्ने प्रेसरहरू हामीले कहिले पनि फिल गरेनौँ होइन।
डाइरेक्ट अध्यक्षलाई आउँथ्यो कि?
अब होइन अध्यक्षले आए पनि अल्टिमेटली काम गर्ने त फेरि अध्यक्षले त भनौँ न म्यानेज गर्ने नै हो होइन। किनभने भन यस्तो आछ ल यो गरौँ यो गरौँ भन्ने त आइहाल्थ्यो होइन। अब मोस्ट प्रोबब्ली भनौँ न अब हामी लकी पनि हुन सक्छु होइन, सबै जति मैले 8वटा चेयरम्यानसँग काम गरेँ होइन, त्यो किसिमको चेयरम्यान खै अब अध्यक्षले आयो त अध्यक्षबाट भनौँ तपाईँलाई प्रेसर भयो भने तपाईँको तल पनि तपाईँले त्यो कुनै न कुनै रूपमा त्यो देखिन्छ कि त्यो होइन, त्यो किसिमको खै कहिले पनि फिल गरिनँ मैले होइन। र यो कुरा चाहिँ भोलि भनौँ न अब अहिले जो काम गरिरहनु भएको साथीहरूलाई सोधे पनि हुन्छ होइन, जो भनौँ न त्यो त्यतिखेरको हामी टिममा थियौँ होइन, सोद्धाखेरि पनि हुन्छ। त्यसैले त्यो किसिमको प्रेसर चाहिँ फिल गरिएन। अब कहिलेकाहीँ हुन्थ्यो मेरो यो चाँडो चाँडो गरिदिए
होइन, तर आफ्नो संस्थाको, आफ्नो त्यत्रो 27 वर्ष काम गरेको संस्थाको बारेमा ठ्याक्कै भनिदिइहाल्न पनि तपाईँलाई अप्ठ्यारो लाग्यो महसुस गरेँ है मैले।
होइन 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 त्यो के भने होइन अहिले चाहिँ भनौँ न अब अहिले चाहिँ म के भन्छु भने भनौँ न धितोपत्र board is in the news every time भन्ने जस्तो भयो कि, but all for the wrong reason. हेर्नु न अहिले धितोपत्र बोर्डमा तपाईँले यो विषय किन उठाउनु भन्दाखेरि त्यही न्युजमा आएको कुराहरूले त हो नि, पहिला थियो त थिएन नि, पहिला त्यस्तो कुरो त खै कहिले न्युजमा आएको थिएन। भनेपछि केही न केही अब इन्ट्रेस्ट ग्रुपहरू हाबी भएको हो कि बोर्डमा केही कमी कमजोरी भएको हो कि होइन, त्यो कुरा अब भनौँ उही आफैले मम भन्ने कुराहरू भयो होइन।
रेवत सर बसुन्जेलसम्म त्यस्ता हामीले पनि, म पनि लामो समय बोर्डकै रिपोर्टिङ गरेको मान्छे होइन, रेवत सर बसुन्जेल त्यति देखिएको थिएन।
हजुर हजुर हो हो हजुर
त्यसपछि अलिक व्यापक रूपमा बोर्ड अलिक विवादमा तानिराखेको छ क्या, त्यही भएर मैले चाहिँ
होइन अब मैले होइन थिएन। त्यसपछि अब भीष्म सर आउनुभयो होइन, भीष्म सर आउँदाखेरि पनि अब भनौँ न अब उहाँ सर्टन पिरियडपछि उहाँको अब जुन घटना घट्यो अब त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यतिखेर पनि त्यस्तो प्रेसर्सहरू केही पनि थिएन होइन। अब त्यसपछि रमेश हमाल सरसँग म जम्मा 3.5 महिना मात्र काम गरेँ होइन। उहाँसँग काम गर्दाखेरि पनि कस्तो लाग्यो भने चाहिँ भनौँ न उहाँलाई सर यो यसो गर्नुपर्छ, त्यो 3 महिनाको पिरियडमा पनि कि सर यो यस्तो हो यसमा यो गर्नुपर्छ भनेर उहाँलाई कन्भिन्स भएपछि चाहिँ ल यो गर्ने भन्ने किसिमको डिसिजन गर्नुहुन्थ्यो होइन। र त्यतिखेर पनि अब म हुन्जेलसम्म त्यस्तो बदनामहरू उहाँको पिरियडमा पनि भनौँ न कामहरू त भएका छन् नि होइन, जस्तै ब्रोकर थप्ने कामहरू भए, अब त्यो ब्रोकर थप्नेमा पनि कति चलखेल भयो भन्ने त तपाईँहरूले न्युजमा चाहिँ लेखिरहनु भएको थियो होइन। त्यो सबलाई चिरेर उहाँले भनौँ न एउटा अब ब्याङ्किङहरूलाई पनि लिएर आउनुभयो भनेको त्यसले चाहिँ के भने अल्टिमेटली ब्याङ्कलाई आयो भन्दैमा अहिलेको ब्रोकरलाई सिद्ध्याउने भन्दा पनि इफिसियन्सी बढाएर चाहिँ नि मार्केटलाई ग्रो गराउने त हो नि त्यो फिलोसफीमा। त्यसैले त्यो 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 किसिमको चाहिँ भनौँ न अब त्यसपछि त म छोडिहालेँ होइन, उहाँसँग 3.5 महिना जति काम गरेर होइन। तर अहिले चाहिँ
तर तपाईँ बसुन्जेल त्यस्तो नेगेटिभ तपाईँले देख्नु भएन।
मैले देखिनँ भनौँ न, किनभने त्यो तपाईँको भनौँ न त्यो चेयरम्यानलाई भए पनि चेयरम्यानले त भन्ने कसलाई त भनौँ न सिनियर म्यानेजमेन्टलाई त भन्नै पऱ्यो नि होइन। त्यो कहिले आएन कि त्यो मोस्ट प्रोबब्ली उहाँहरूले पनि त्यसलाई प्रेसरको रूपमा नलिए पनि हुनसक्छ, अथवा केही कुरो भएको भए त आउँथ्यो नि, कानुन यहाँ सुधार गर्नु पऱ्यो ल मलाई यो प्रेसर आएको छ भनेर, त्यो कहिले पनि मैले चाहिँ फिल गरिनँ भनौँ न होइन। र मोस्ट प्रोबब्ली भनौँ त्यतिखेरको साथीहरू पनि छैन होइन। त्यसैले अहिले चाहिँ के भने अब प्रेसर ग्रुपहरू धेरै क्रिएट भएको छ नि त, अहिले इन्ट्रेस्ट ग्रुपहरू धेरै छन् होइन। त्यसैले मार्केट एक्सपान्सन भएर गएको छ, सबैले नाफा कमाउनु छ, तर बजारमा सबैले नाफा त कमाउँदैनन्, त्यो मेसेज अझै दिन बाँकी छ होइन।
होइन क्या, मैले चाहिँ यो प्रश्न गर्नुको कारण मैले नि त आफैले त उठाएको छैन यो, किनकि मैले आधिकारिक रूपमा प्रमाण भेटेको छैन।
हजुर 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 हो हो हो
तर कतिपय केही मिडिया, 4-5वटा मिडिया मैले देखेँ, उनीहरूले धितोपत्र बोर्डको कम्पनी रजिस्टर जुन त्यो आइपिओको प्रस्ताव गर्दैखेरि होइन, कुनै लाइसेन्स लिँदैखेरि चाहिँ बिचौलिया हाबी हुन्छन्, पैसा माग्छन्, ए करोडौँ खर्च हुन्छ अरे, यति हुन्छ अरे भनेको यावत सुन्छु, मिडियाहरूबाट पनि भनेको सुन्छु, तर आधिकारिक बेगर त हामीले उठाउनु त मिलेन।
हजुर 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 हजुर
त्यही पनि मलाई चाहिँ त्यो जिज्ञासा लागेको के हुँदो रहेछ त भन्नु।
हजुर। होइन, त्यो अब मैले भनिहालेँ नि, अब म त्यहाँ काम गर्दाखेरि खै अब कहिले पनि भनौँ न, यो त फेरि कस्तो चिज भने भनौँ न, त्यहाँ तपाईँको अब बिचौलियालाई पैसा दिने यताउता मिलाउनु पर्छ भने मर्चेन्ट ब्याङ्कर्सहरू हुन् फर्स्ट आइपिओ जाँदाखेरि होइन, सेकेन्डरी मार्केटमा ब्रोकर हो भने अब त्यहाँ त आइपिओमा त मर्चेन्ट ब्याङ्कर्सहरू हो। अब यहाँले मर्चेन्ट ब्याङ्कर्सहरूसँग इन्टरेक्सन गर्दाखेरि त थाहा भइहाल्छ नि, किन भनौँ न अब एज अ पर्सन त्यहाँ म हुन्जेल चाहिँ नि भनौँ न मसँग सबैजना खुसी भन्ने त पक्कै थिएनन् होला होइन, किनभने डिसिजन गर्दाखेरि त 50-50 हो नि, 50लाई मनपर्छ 50लाई मन नपर्न सक्छ होइन, एउटा रुल अफ थम भनेको जस्तो होइन।
कुनै पनि
त्यसैले गर्दाखेरि चाहिँ नि त्यो किसिमको चाहिँ वातावरण छ जस्तो मलाई लाग्दैन। र अहिले पनि भने नि आफूसँगै काम गरेका साथीहरू हुनुहुन्छ नि त्यहाँ त, किन म छोडेको त अब 4 वर्ष हुँदैछ, 4 वर्षमा त्यहाँ काया पलट भएर सबै पुरानो गएर नयाँ आइसकेका छैनन् होइन, सबैको आनी बानी त सँगै काम गरे हुनाले थाहा छ नि भन्न, 26 वर्ष तपाईँ दिनको 8 घन्टा 9 घन्टा सँगै बसिसकेपछि त आनी बानी थाहा भइहाल्छ नि होइन। त्यसैले त्यो किसिमको त्यहाँ जो सिनियरमा हुनुहुन्छ होइन त्यो हुनुहुन्छ जस्तो मलाई लाग्दैन। र फेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सिनियरहरू राम्रो भइसकेपछि त्यो ट्रिकल भएर तलसम्मै जान्छ कि होइन। त्यसले गर्दाखेरि बोर्डमा त्यस्तो भनौँ न तपाईँले भने जस्तो आइपिओमा मलाई यति पैसा लिए अथवा चाहिँ नि त्यो लाइसेन्स दिँदा यति लिए भनेर त्यहाँ कर्मचारीहरूले माग्छन् जस्तो चाहिँ मलाई लाग्दैन। अब कतिपय नेपालमा चाहिँ अहिले कस्तो चलन भएको छ भने एक्सपेक्टेसन एउटा हुन्छ कि म लाइसेन्सको लागि गएँ भने म 5 महिनामा मेरो लाइसेन्स आउनु पर्यो भन्ने एक्सपेक्टेसन हुन्छ भनौँ न होइन। तर विविध कारणवश त्यो नभएपछि चाहिँ नि ए यो ढिलो गरिदियो, यसले पैसा मागेर हैरान गरिदियो भनेर त्यो पनि एउटा अफवाह पनि फैलाउने चलन छ होइन।
त्यत्तिकै अफवाह पनि हुन सक्छ।
र कस्तो भने त्यही व्यक्तिलाई भोलि त्यो जो लाइसेन्स दिने ठाउँमा गएर 1 महिना बसेर ल हेर्नु त भनेर भन्दै भने मोस्टली उहाँले पनि ए यस्तो यस्तो अप्ठ्यारो रहेछ भन्ने पनि बुझ्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
अहिलेको दृष्टिकोणबाट पछिल्लो समय मैले तपाईँसँग उठाउने विषय एउटा विज्ञको दृष्टिकोणबाट तपाईँ धितोपत्र बोर्डको पूर्व कार्यकारी निर्देशक पनि अहिले हुनुहुन्न एकछिनका लागि, अहिले समितिमा पनि हुनुहुन्न, नबिल स्टक डिलरको तपाईँ बोर्डमा पनि हुनुहुन्न मानिलिउँ।
हजुर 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 हजुर
खास अहिले पछिल्लो समय व्यक्ति नै तोकेँ मैले, किनकि मैले तोक्न मिलो, किनकि प्रहरीले पक्राउ गरिसकेको छ, बोर्डले एउटा चाहिँ खाका 42-43 पेजको खाका उहाँको गलत कामहरू के के हुन् भनेर प्रहरीमा बुझायो, प्रहरीले दिपेन्द्र अग्रवाललाई पक्राउ गरेर लग्यो।
हजुर
यस्तै केसहरू यावत छन्। उहाँकै दृष्टिकोणबाट नहेरौँ हामी, अन्य दृष्टिकोणबाट तपाईँले हेर्दै गर्दा बजारमा दिपेन्द्र अग्रवाल जस्ता मान्छे अरू पनि होला, अरूलाई चाहिँ निगरानी नगर्ने, उहाँलाई चाहिँ निगरानी गर्ने भन्ने एउटा प्रश्न क्या अहिले उठिराखेको छ। खास वास्तवमा मैले यसलाई यहीँ राखेको चाहिँ अलिकति ब्याकग्राउन्ड मात्रै तपाईँलाई भनेको।
हजुर हजुर।
खास अहिलेको प्रवृत्ति कस्ता प्रकृतिका लगानीकर्ता छन्, धितोपत्र बोर्डले कस्ता प्रकृतिलाई चाहिँ हेर्नुपर्छ, तपाईँको नजरमा के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अहिले मैले भनिहालेँ नि बाहिर आएपछि अब धेरै कुरो देखिँदो रहेछ बुझिँदो रहेछ भन्ने कुरा हो होइन। त्यहाँ बस्दाखेरि कतिपय कुरामा अब त्यो घोडाको टाप्ला जस्तो भइँदो रहेछ कि भने रेगुलेटरी बडीमा बस्दा बाहिर आइसकेपछि त अब त्यो टाप त फुस्क्यो भनेपछि अब पहिला यसरी देखिन्थ्यो भने अब यसरी देखिन थाल्यो होइन। त्यो गर्दाखेरि अहिले चाहिँ प्रवृत्ति भनौँ न डेफिनेटली हेर्नु पुँजी बजार भनेको हामी कहाँ मात्र होइन, विकसित मुलुकहरूमा पनि ठगी गर्ने त्यो प्रवृत्ति देखिन्छ, त्यो स्वाभाविक हो। किनभने यो त पैसाको कारोबार हो नि। फेरि यो त के भने तपाईँको पैसा आज मैले तान्ने, मेरो पैसा भोलि अर्कोले तान्छ, त्यही हो कि त्यो नेट इफेक्ट त जिरो हो नि। आज तपाईँको पैसा म कहाँ आउँछ, भोलि मैले के गर्छु, म फेरि सडकमा आएँ भने मेरो पैसा अर्कोले तानिदिइसकेको हुन्छ, फेरि भोलि चाहिँ होइन तेरो पैसा म तान्छु भन्ने हो। त्यो किसिमको चाहिँ प्रवृत्ति हो यहाँ, त्यसैले त्यो हुन्छ। त्यसैले अब त्यो कन्टेक्स्टमा चाहिँ नि अहिले हेऱ्यौँ भने भनौँ न अब लगानीकर्ताहरू अब जसले जे भने पनि हामी भनौँ न स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड, यो सुपरिवेक्षण क्षमतामा हामी कमजोरी नै छौँ होइन। म हुँदा पनि कमजोरै हो, अझै पनि मैले भने नि हामी टेक्नोलोजी ड्रिभन, किनभने कारोबार टेक्नोलोजी ड्रिभन भइसक्यो होइन, तर सुपरभिजन चाहिँ टेक्नोलोजी ड्रिभन छैन कि, म्यानुअलै छ होइन। अब म्यानुअल त अहिले गाह्रो छ नि होइन। संसारमा तपाईँले हेर्नुभयो भने सबैको स्टक एक्सचेन्जमा भने सुपरभिजन डिपार्टमेन्ट भनेर चाहिँ स्ट्रेन्थनिङ गरे हुन्छ कि उनीहरूले, त्यसले गर्दा त्यहाँ केही बदमासी भयो भने ह्युमन टच चाहिन्छ। मैले अघि पनि भने पहिला टेक्नोलोजीले त्यसलाई रेड मार्क अथवा रेड फ्ल्यागहरू दिन्छ, यहाँ यस्तो देखियो है भन्ने किसिमको, त्यो किसिमको आइसकेको छ। किन यो अब भनौँ न यो मसिन लर्निङ होइन, आर्टिफिसियल इन्टेलिजेन्सहरूले धेरै सहयोग गरिसकेको छ, त्यसलाई विकसित देशहरूले युज गर्न थालिसके, हामी त्यो छैनौँ। त्यसले गर्दाखेरि हामी कहाँ त्यो प्रवृत्तिहरू हुन्छ नै, नहुने होइन होइन। जस्तै अहिले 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 हजुर निगरानी गर्नुपर्छ।
तर त्यसलाई निगरानी चाहिँ गर्न जरुरी छ।
त्यसैले त्यसमा चाहिँ नि अब निगरानी गर्दै जाँदा को पर्यो को परेन को हो भन्ने कुराहरू त्यो हो होइन। र अहिले संसारको पनि यो फिन्फ्लुएन्सर्सहरूलाई चाहिँ अलिकति मोनिटरिङ गर्नुपर्छ है भन्ने संसारले पनि छ। जस्तै इन्डियामा कतिले कारवाही गरेको भनेर अस्ति हामीले सेबीले गर्यो भनेर न्युजमै आयो होइन। र अहिले चाहिँ के भने आइएसकोले पनि के भनेको छ भन्दा फिन्फ्लुएन्सर्सहरू हुन्छ होइन, तर के भने लगानीकर्ता आफै सजग हुनुपर्छ है। फिन्फ्लुएन्सर्सको कुरा सुने एउटा पार्ट हो, तर उसको कुरामा मात्र डिसिजन नगर भनेर पनि भनेको छ। र कतिपय ठाउँमा त के पनि भनिएको छ त भन्दाखेरि फिन्फ्लुएन्सर्सहरूले त्यस्तो जान्ने भए त ऊ किन त्यहाँ टिभीमा बोलिरहन्थ्यो, ऊ त गएर कारोबार गरिहाल्छ नि, ऊ पनि त पैसै कमाउनु त बस्या हो नि भनेर पनि त्यो अहिले आइएसको अथवा उहाँहरूमा आइसकेको छ कि यो होइन। त्यो कन्टेक्समा त्यो हुन्छ, त्यसलाई चाहिँ अब कसरी रेजिस्टर गरेर जाने भन्ने कुराहरू भयो। त्यसैले अहिले अब हेऱ्यो भने भनौँ न जस्तै मार्केटमा यो सर्कुलर ट्रेड्सहरू होइन, यो फेक ऊ राख्ने कि तपाईँको चाहिँ नि अर्डरहरू राख्ने त्यो प्रवृत्ति चाहिँ बढेर गएको चाहिँ देखिया छ होइन। आफै बाहिर बाहिर कहिलेकाहीँ यसो मार्केटमा हेऱ्यो भने भनौँ न
फेक अर्डरले मात्रै त केही गर्दैन थियो होला सर, तर यहाँ कतिसम्म छ भने तपाईँको जुन चाहिँ नचल्नु पर्ने स्टक त्यही चलाइदिने होइन, सामाजिक सञ्जालमा आएर स्टकै लिएर चाहिँ व्यापक रूपमा चर्चा गर्ने यी व्यापक रूपमा कुराहरू चाहिँ भइरहेका छन्।
होइन होइन त्यसले हजुर होइन त्यही भने कि त्यसैले हो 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 मैले भने नि बजारमा बदमासी गर्ने जहिले पनि हुन्छ, यो हामी कहाँ मात्र होइन संसारभरि हो होइन। तर हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि अझै पनि स्ट्रङली सुपरभिजन चाहिँ हुन सकेको छैन होइन। स्टक एक्सचेन्जले पनि त्यति स्ट्रङली जान सकेको छैन र धितोपत्र बोर्डले पनि। अब पहिला त म्यान पावर नै कमी थियो होइन, अहिले चाहिँ म्यान पावरहरू छ। तर अहिले पनि भनौँ न अब बोर्डको सुपरभिजन विभागका साथीहरूसँग यसो कुरा गर्दाखेरि अब हामी सुपरभिजन विभागमा जम्मा 4-5 जना मात्र छौँ भन्नुहुन्छ कि होइन। अब सुपरभिजन विभागमा 4-5 जना मात्र छौँ, टेक्नोलोजीको चाहिँ नि अब त्यति युसेज आएको छैन भनेपछि उहाँहरूले सुपरभिजन कसरी गर्न सक्नुहुन्छ होइन। अब भनौँ न मार्केटमै हेर्ने हो भने पनि भनौँ न अब ब्रोकरहरू करिब 100वटाको हाराहारी हुन लागिसके होइन। त्यसमा डिपी छ, अब पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस छ होइन, त्यसपछि गएर तपाईँको अब म्युचुअल फन्ड छ। भनौँ न हेर्नु त बजार कहाँ पुगिसक्यो तर स्टाफिङ छैन। अब त्यो स्टाफिङ टेक्नोलोजी नआउँदाखेरि उनीहरूले के कति गर्न सक्छन्। फेरि सुपरभिजन भनेको काम आजको भोलि नै सकिने पनि लामो समय लाग्छ। त भोलि भनौँ न सर्कुलर ट्रेडै हो कि होइन भनेर हेर्नु पऱ्यो भने आजको भोलि सर्कुलर ट्रेड भन्ने पत्ता लाग्दैन। त्यो त रिसर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो, डाटा ल्याउनु पऱ्यो, त्यो कसरी कारोबार भएको छ हेर्नु पऱ्यो होइन। त्यसैले पहिला त त्यहाँ मैले अघि नै भने नि भनेको नियामक निकायको क्षमता पनि अभिवृद्धि गर्नुपर्छ। तर हामी कहाँ अनफर्चुनेट के छ भन्दाखेरि अहिले पनि कतिपय भनौँ न यो हेर्दाखेरि धितोपत्र बोर्डका कर्मचारी लुटेछन्। अहिले पनि हेर्नु जुन समस्या बोर्ड त अहिले पनि आन्दोलनमै छ नि होइन। बिचरा अब कर्मचारीहरू यो सेवा सुविधा पाउँछौँ भनेर त्यो हेरेर आएको छन्, अहिले आएर तिम्रो त्यो सेवा सुविधा केही पनि पाउँदैनौ तिमी भनेर भनिदिएपछि त अनि कुन एउटा नैतिकताले चाहिँ नि ती कर्मचारीहरूले काम गर्छन्। त्यसैले त्यो भनेको त तपाईँको नियामक निकाय भनेको त रिस्क छ नि त्यहाँ त। भोलि तलमाथि भयो भने त त्यहाँ त कुटाइ खाने बेर छैन, घर जलाइदिने बेर छैन। त्यो रिस्कमा काम गरिरहेको छ भन्ने कुरो चाहिँ नि बुझ्नु पर्यो। त्यो संस्थालाई स्वायत्त बनाउनु पर्यो होइन। स्वायत्तता भनेर फेरि त्यो जवाफदेहिता बिनाको स्वायत्तता होइन, जवाफदेहिता त्यो जवाफदेहिता कसरी दिने भन्ने कानुनबाट लिएर आएर उसलाई स्वायत्त रूपमा काम गर्न दियो भने धितोपत्र बोर्डले काम गर्न सक्छ, स्टक एक्सचेन्जले काम गर्न सक्छ। त्यो अवस्था छैन कि त्यसले गर्दाखेरि पनि यो बजारमा चाहिँ के भने अब जब भनौँ न पुलिसले नै एक हिसाबले त पुलिस हो नि धितोपत्र बोर्ड स्टक एक्सचेन्ज भने त होइन। अब पुलिसै कमजोर भयो भनेपछि त फटाइ गर्नेहरू त उनीहरूलाई त सुनौलो अवसर भन्ने भयो कि। अब किनभने उनीहरूले भ्याउँदैनन्, उनीहरूले हेर्न भ्याउँदैनन् भनेपछि त अनेक गर्न कोसिस गर्छन्। त्यसैले चाहिँ नि रेगुलेटरलाई भनौँ मैले सुन्नु कानुन सुधार गरेर रेगुलेटरलाई स्वायत्त बनाउनु पर्यो, उनीहरूलाई चाहिँ नि बलियो बनाउनु पर्यो होइन, इफिसियन्सी बढाउनु पर्यो उनीहरूको होइन।
अलिक बलियो बनाउनु पर्यो।
त्यो किसिमको भयो भने त गर्न नसक्ने भन्ने केही पनि छैन कि संसारले गरेको छ हामीले नसक्ने भन्ने हुन्छ र। त्यसैले सुपरभिजन पार्टमा चाहिँ नि भनौँ न त्यो कमी कमजोरी भएको चाहिँ नि एक त स्टाफै छैनन् त्यहाँ होइन। मैले भने नि अब 8-9 जना भएर त्यत्रो भनौँ झन्डै झन्डै 500-600वटा लिस्टेड कम्पनी सबै गऱ्यो भने त 500-600वटा संस्थाहरूलाई धितोपत्र बोर्डले हेर्नुपर्ने हुनसक्छ होइन। तर मान्छे खै त होइन। फेरि मान्छे के हुन्छ भन्दाखेरि नयाँ आउन साथै ऊ सिधै सुपरभिजन गर्न जान सक्छ र छैन नि, उसलाई त त्यो मच्योरिटी लिएर आउनु पर्यो, समय लाग्छ होइन। यी सबै कुराहरूमा चाहिँ नि पछाडि परे हुनाले पनि बजारमा विकृति देखिएको हो, मौलाएको हो होइन।
मौलाएको हो भन्ने हो।
त्यसलाई गर्नको लागि त अलिकति भनौँ न अघि भने जस्तै रेगुलेटरलाई स्वायत्त बनाउने, म्यान पावर दिने, त्यो सुपरभिजनलाई चाहिँ अलिकति स्ट्रेन्थनिङ गर्ने होइन, गऱ्यो भने।
तपाईँलाई लाग्छ सरकारले, मलाई चाहिँ के लाग्छ भने राष्ट्र ब्याङ्क र धितोपत्र बोर्ड उस्तै होइन नियमनको दृष्टिकोणबाट, तर सरकारले हेर्ने नजर र स्वायत्तताका दृष्टिकोणले अथवा हस्तक्षेपका दृष्टिकोणले धितोपत्र बोर्ड अलिक चेपुवामा परेको हो कि?
हजुर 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 होइन, एकदम भनौँ न यहाँ त कस्तो भयो भने बिमा प्राधिकरण र धितोपत्र बोर्ड चाहिँ सौताको छोरा जस्तो भयो कि राष्ट्र ब्याङ्क is राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कसँग तपाईँहरू तुलना नगर्नुहोस् भनेर। अब कुनै एक समयमा अर्थ मन्त्रालयबाट एकजना प्रतिनिधित्व गरेर आउनु भएको थियो, उहाँले के भन्नुभयो भने यो खाद्य संस्थान जस्तो यो धितोपत्र बोर्ड डुब्यो भने सरकारले के गर्ने भन्नु भने सोच मैले भन्न खोजेँ कि धितोपत्र बोर्ड भनेर त खाद्य संस्थान होइन, त्यो त नियामक निकाय हो। संसारमा हेर्नुहोस् सेन्ट्रल ब्याङ्कभन्दा त्यो अझै पावरफुल छ, किनभने उसले त सबै सेक्टर हेरेको छ, त्यहाँ त सबै सेक्टर आउँछ होइन। भनेको त्यसले गर्दाखेरि पनि यो चाहिँ भइरहेको हो कि भनेको उनीहरू चाहिँ नि होइन तिमीहरू चाहिँ नि राष्ट्र ब्याङ्कसँग तिमीहरू तुलना नगर, राष्ट्र ब्याङ्कले कस्तो काम, त्यो राष्ट्र ब्याङ्कले कस्तो काम गर्न पनि उसलाई स्वायत्तता दिएपछि भएको हो नि होइन। पहिला पनि हामी देख्छौँ नि जुन बेला चाहिँ नि विभिन्न ब्याङ्कहरूमा सरकारका सचिवहरू चाहिँ अध्यक्ष हुँदाखेरि राष्ट्र ब्याङ्क कस्तो थियो, त्यो हटाइयो, राष्ट्र ब्याङ्कलाई स्वायत्तता बनाइएपछि अहिले चाहिँ नि ब्याङ्कहरू र राष्ट्र ब्याङ्कको रिलेसन कस्तो छ भन्ने कुरो प्रश्न देखिन्छ। रेगुलेटरलाई रेगुलेटर जस्तो बनाएपछि नै अनि रेगुलेट हुन थाल्छ। रेगुलेटरलाई हामी रेगुलेटर जस्तो नबनाउने होइन, सानोतिनो चिजमा पनि अड्काइदिने। भन्न त अब के भनिन्छ भन्दाखेरि होइन धितोपत्र बोर्ड स्वायत्त छ, उसले आफ्नो काम गर्न सकिहाल्छ नि भनेर भन्ने, तर सानो सानो चिजमा पनि भन्न चुकुल लगाइदिइसकेपछि त होइन। अहिले पनि अब कर्मचारी राख्नको लागि गयो भने मन्त्रालय जानुपर्छ, दरबन्दीमा फेरि उही खर्च बढ्ने हुन्छ भन्ने हुन्छ होइन। अब एक त सरकारबाट एक पैसा लिएको छैन धितोपत्र बोर्डले, मार्केटबाटै जेनेरेट गरेको छ, आफै गर्ने हो, स्वायत्त, त्यही त स्वायत्त छ भनेपछि उसलाई हो चेक एन्ड ब्यालेन्स हुनुपर्छ फेरि होइन, सबै उसलाई छोडिदिने कुराहरू होइन, होइन केही कुराहरू आफ्नो हातमा लिएर ल यी कुराहरू तिमी गर भनेर पनि सरकारले छोड्न सक्छ होइन।
आफै कमाउने आफै गर्ने स्वायत्त हो नि पुरै पूर्ण रूपमा।
त्यसरी भनौँ न इन्डियामा पनि सेबी किन त्यति पावरफुल भयो त भन्दा स्वायत्त संस्थाको रूपमा छ नि, तर जवाफदेहिता छ, उसले फेरि जवाफ पनि दिनुपर्छ, उसले गरेन भने जवाफ दिने ठाउँहरू पनि बनाएको छ भने जस्तै हामी पनि त्यो किसिमको मोडलमा गयो भने चाहिँ नि बजार, मैले भनिहालेँ हाम्रो बजार अझै त्यस्तो सोफिस्टिकेटेड र कम्प्लिकेटेड भइसकेको छैन, तर हुन्छ त्यो। तर अब यो संस्थाले त्यसरी नै राखेर गर्ने हो भने त बिचरो बबरू यसले केही गर्न सक्दैन, यी विकृतिहरू आउँछन् अनि फलानालाई यस्तो गर्यो फलानालाई यस्तो गर्यो भन्ने बाहेक केही पनि हुँदैन।
हजुरसँग 7-8 वटा भन्दा बढी इन्टरभ्यू लिएँ होला, कहिल्यै मैले बजारको बारे त्यति धेरै सोधेको थिइनँ, आज पनि कमै सोधिनँ। बजार चाहिँ के होला अहिले, अब त भन्न मिल्छ, बजार चाहिँ कहिले अब यो कति झ्याङ झ्याङ होइन, एउटा आज मैले तपाईँलाई विश्लेषक पनि बनाएँ बजारको।
होइन यस्तो हो, होइन यस्तो हो बजार अब भनौँ न हामीले कहाँ के बिर्सिरहेछौँ भन्दाखेरि बजार भने त अर्थतन्त्रको ऐना हो नि होइन। स्टक मार्केट भनेको त it's the barometer of the economy भनेर भन्छौँ होइन। भनेपछि त्यो कुरा चाहिँ हामी बिर्सिदिन्छौँ कि अहिले भनौँ न अर्थतन्त्रमा समस्या छ भने त हामी सब, तपाईँले पनि तपाईँको प्रोग्राममा कति बोल्नु भएको छ, कति गेस्टहरू लिएर आउनु भएको छ, सबैले भनेको त्यही छ, हामी अर्थतन्त्र हाम्रो समस्यामा छ भनेर भन्छौँ। अर्थतन्त्र समस्यामा हुने होइन। अब भनौँ न ब्याङ्कहरूमा पैसाको त्यत्रो थुप्रो छ, राष्ट्र ब्याङ्कले पैसा खिचेको खिचै छ होइन। भन्नुको अर्थ त अर्थतन्त्र समस्या भएर हो नि। अर्थतन्त्र चाहिँ नचल्ने अनि बजार चाहिँ बढिदिनु पर्ने त्यो हुन्छ र? त्यो भयो भने त्यो त घन्टी बज्नु पर्ने, ल समथिङ रङ भनेर कि लगानीकर्ता त आत्तिनु पर्ने, ल अर्थतन्त्र पर्फर्म गरिरहेको छैन, बजारमा त दौडिरहेको छ, यहाँ त के हो यो त बेलुन फुके जस्तो कुन बेला फुटेर फेरि म त उत्तानो पर्न सक्छु भन्ने चाहिँ घन्टी बज्नुपर्ने कि। त्यसैले चाहिँ नि भन हाम्रो अर्थतन्त्रले अलिकति पर्फर्म गर्न थालेपछि त्यसपछि हुन्छ। हामी चाहिँ अहिले कस्तो भयो भन्दाखेरि हामी ट्रेडर भयौँ कि सबै ट्रेडर भयौँ। अनि अब भनौँ न अब हाम्रो अब जस्तै त्यो एसएमई प्लेटफर्मको भनौँ न पहिलादेखि त्यो समस्या थियो, त्यसलाई पनि एउटा भनौँ अहिले तपाईँले सुरुमा भनेको अनुसारै भन्यो भने यो सानो 2 करोड 3 करोडको कम्पनी र अहिले 20-25 अरबको कम्पनीलाई एउटै डालोमा राखेर कारोबार गराउनु दिएको समस्या पनि त हो नि यो। त्यसलाई छुट्याउनु पर्छ है, छुट्याउनु पर्छ है भनेर होइन इन्डेक्स मार्केट है भनौँ न एसएमई प्लेटफर्म छुट्टै गरिदियो भने त एसएमई र ठुलोलाई छुट्यायो भने त अहिले भनौँ न अलिकति अहिले तपाईँले उठाउनु भयो भने सानोमा चाहिँ नि अथवा कमजोर कम्पनी भनेको कर्नरिङ हुन सक्ने सम्भावना छ नि त।
इन्डेक्सै छुट्याउनु पर्यो।
तपाईँको 1-2 करोड 5 करोडको चाहिँ नि कम्पनी छ भने त त्यसलाई त भनौँ न तपाईँको 30 5 अरब 6 अरबकै एउटा लिउँ न, 5-6 अरबको कारोबारमा कसैलाई 1-2 करोडको किनबेच गर्न एउटा ठुलो लगानीकर्ता छु भने त के गाह्रो हुन्छ र त्यो, होइन? त्यसले गर्दा पनि यो प्रवृत्ति आइरहेको छ। त्यसैले यो जुन यो एसएमई भनौँ न हमाल सरको बेलामा गएर त्यो अहिले चाहिँ अब स्टक एक्सचेन्जमा बसिरहेको छ, छलफल गरिरहनु भएको छ भनेको छ, त्यो आउन जरुरी छ कि त्यसले पनि एउटा विकृतिहरूलाई चाहिँ छुट्याइदिन्छ। किनभने सानो र ठुलोमा अहिले भने जति विकृति छ ठुलोमा त खेल्न सकेको छैन नि, होइन? सानो कम्पनीहरूमा छ, होइन? त्यो मार्केट क्याप सानो छ, उसको साइज सानो छ भने त्यस्तोमा चाहिँ छ कि। त्यसैले
त्यसलाई विकृति भन्ने कि कमाउने बाटो भन्ने? अब तपाईँ हामी जे भए पनि लगानीकर्ताहरू के भन्नुहुन्छ भने फन्डामेन्टल राम्रा अर्थतन्त्र सबै थोक हेरेर लगानी गर्दा आम्दानी शून्य, होइन?
हजुर
अनि त्यहाँपछि झ्याप्प कम्पनी हेर्ने, लो क्याप हेर्ने, टेक्निकल चार्ट राम्रो देखेको हेर्ने, त्यस्ता कम्पनीमा लगानी गर्दा डबल ब्याट्टै।
फाइदा होइन।
अनि लगानी कहाँ गर्ने भन्नु त ल तपाईँ आफै।
मैले त्यही भने नि, त्यसैले हामी इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडर भएको छ नि त। ट्रेडिङ भनेको त हेर्नुहोस् आज कमाउनुहुन्छ भोलि फेरि इन्भेस्टमेन्ट भनेको लङ टर्म हो, तपाईँलाई चाहिँ बिस्तारै दिन्छ त्यसले, होइन? ट्रेडिङ भनेको त आज भ्याट्टा आउँछ भोलि तपाईँ भ्याट्टा फेरि भुइँमै पुग्नुहुन्छ कि। अब त्यो जोखिम कति लिने भन्ने कुरो त आफ्नो कुरो हो, होइन? त्यसैले हामी कहाँ चाहिँ के हो भने जोखिम धेरै लिने हो। अनि के हो भन्दाखेरि जोखिम लिने, होइन, ट्रेडिङ गर्ने, अनि त्यसपछि घाटा खाएपछि चाहिँ आन्दोलन गर्ने प्रवृत्ति भयो कि। किनभने इन्भेस्टमेन्ट र अहिले चाहिँ के भयो भन्दा हाम्रो बजारको ट्रेन्ड इन्भेस्टमेन्ट र ट्रेडिङलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरो लगानीकर्ता आफैले बुझ्नु पर्यो। म ट्रेडर हुने भए मेरो यो हो, म इन्भेस्टर हुने भए म यो हो, म यति इन्भेस्टमेन्ट गर्यो मेरो यति चाहिँ ट्रेडिङ हो भनेर चाहिँ नि त्यो फर्मुलामा गयो भने हुनसक्छ, सुरक्षित भयो।
सुरक्षित भयो,
अब होइन इन्भेस्टमेन्ट त यहाँले भने जस्तो इन्भेस्टमेन्ट भयो भने त कहिले कहिले म त ट्रेडिङै गर्छु भन्यो भने त आज आउला, अब त्यो त भोलि त जान पनि सक्छ नि। किनभने जेनरली एउटा रुलमा के हुन्छ नि, ट्रेडिङमा कमाउने भनेको 10-15% चाहिँ कमाउँदैन, बाँकीले चाहिँ ट्रेडिङमा गुमाएकै हुन्छ भनेर भनिन्छ। इन्भेस्टमेन्टमा फेरि उल्टो छ, होइन? 10-15% गुमाउँछ भनौँ न, बाँकीले चाहिँ कमाउँछ भनेर भन्छौँ। त्यसैले त्यो म कहाँ बस्ने जोखिम भनौँ न, जोखिम लिनुपर्छ बजार भनेको बनाएर, हजुर हो।
दीर्घकालीन सोच बनाएर लगानी गर्दै राम्रो।
त्यसैले आफू ब्यालेन्स पनि गर्नु पऱ्यो। म यति चाहिँ मेरो इन्भेस्टमेन्टको लागि हो, यो मेरो ट्रेडिङको लागि हो भनेर भन्यो भने त भनौँ भोलि यहाँ घाटा खाइले इन्भेस्टमेन्टले त त्यसलाई अलिकति पूर्ति त गर्छ नि, होइन? त्यसरी चाहिँ अगाडि बढ्नु।
हजुरसँग कुराकानी गर्दै गर्दा अझै कति कुराकानी बाँकी नै छन्, तर अब आज यति नै भयो।
हजुर
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, अब भनौँ न मैले त अब म पनि आफू फाइनेन्सियल लिट्रेसीको पार्टमा छु, म पनि एउटा सानो कार्यक्रम यो फाइनेन्सियल लिट्रेसी चलाइरहेको छु भनेको लगानीकर्ताहरूलाई चाहिँ भनौँ न विवेकपूर्ण हुनु पर्यो, होइन? यो धर्काहरूको विभिन्न चार्टहरू सिकाउनेहरू आउँछन्, त्यो सबै आउँछन्, त्यो आइएसकोले के भनेको छ भन्ने कुरा पनि मैले अघि नै भनेँ, होइन? त्यसैले बजार हो, सूचनाको बजार हो, विभिन्न आउँछन्, त्यसलाई चाहिँ हामी सुनौँ, लिउँ, मनन गरौँ, तर आफ्नो विवेक प्रयोग गरेर चाहिँ गरौँ। अर्काको देखेर अर्काको भनेर चाहिँ यसले कमायो भनेर भन्यो भने एक दुई ठाउँमा एकाध ठाउँमा चाहिँ तपाईँले कमाउनु होला, तर गुमाउने चाहिँ धेरै हुन्छ। त्यसैले चाहिँ नि विवेकपूर्ण बन्नु पर्यो, सूचना हेर्नु पर्यो। जस्तै अहिले पनि भनौँ न, अब यो विवरणपत्र हामी कतिपय हेर्दै हेर्दैनौँ, होइन? अब बिस्तारै त भनौँ न अहिले पो यो समस्याहरू आयो, तर अल्टिमेटली भोलि त यो बुक बिल्डिङमै जान्छ। हेर्नु संसारभरि बुक बिल्डिङमा गइसकेको छ। अझै हाम्रो छिमेकी मुलुकहरूमा त ट्र्याक रेकर्ड नभएका कम्पनीहरू भनौँ न, जो भर्खरै सञ्चालनमा आएका छन्, उनीहरू म्यान्डेटोरी रूपमा बुक बिल्डिङ बाहेक उनीहरू आइपिओमा जानै पाउँदैन, होइन? यहाँ त अहिले हामीले राम्रो कम्पनीलाई मात्रै बुक बिल्डिङ भनेको छ नि, भोलि हामी त्यो ट्र्याकमा जान्छौँ। त्यसैले आइपिओमा लगानी गर्दाखेरि पनि विवरणपत्र हेरौँ, होइन? अलिकति त्यसको सञ्चालकहरूको ब्याकग्राउन्ड हेरौँ, अलिकति चाहिँ फाइनेन्सियल्सहरू पनि के छ हेरौँ, होइन? उसको ब्याकग्राउन्डहरू हेरेर त्यसरी चाहिँ लगानी गरियो भने लगानीबाट कमाइन्छ। अब होइन म केही पनि हेर्दिनँ, म केही पनि जान्दिनँ भन्यो भने चाहिँ नि त्यसबाट गुमाइन्छ। त्यसैले चाहिँ नि पैसा कमाउनको लागि जाने हो, पैसा कमाउन चाहिँ विवेक चाहिँ नि नगुमाउँ र धेरै लोभलाई चाहिँ नि अलिकति नियन्त्रण गरौँ भन्ने सबै गर्न चाहन्छु।
अहिले त तपाईँ स्वतन्त्र हुनुभयो, आफू कारोबार गर्न अलिअलि कारोबार गर्दै हुनुहुन्छ सेकेन्डरी मार्केटमा,
होइन, त्यस्तो मैले अलिअलि त अब गरिन्छ, होइन, अलिअलि गरिन्छ, नगरिने होइन, तर म ट्रेडर होइन, इन्भेस्टमेन्टको रूपमा लिएर बसेको छु, होइन?
ट्रेडरको रूपमा गर्नुभयो।
त्यसैले म अब ट्रेडिङ चाहिँ त्यस्तो गरेको छैन।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै
हस्, धन्यवाद दिपेशजी। भनौँ न अब यो धेरै समयपछि तपाईँसँग यसरी चाहिँ गफ गर्न पाइयो, होइन? त्यो मौका दिनुभएकोमा चाहिँ नि म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। स्टकका कुराको समय सकिएको छ, पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।